यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले, मैले टेबल बनाइसकेको छु। यो टेबललाई सिम्पली सिलेक्ट गरेर टेबल बनाइदिन्छु है। सिलेक्ट गरेँ अनि अल बोर्डरमा क्लिक गरेँ, टेबल बन्यो। अब यसमा तपाईहरुले सेल्स अमाउन्ट निकाल्नु छ भने सिम्पली सिलेक्ट गरेर सेललाई सिलेक्ट गर्नुहोस्, इक्वल टु, अनि यो सेललाई सिलेक्ट गर्नु, इन्टु यो सेल गरेर यसरी निकाल्न सक्नुहुन्छ। अनि यसलाई यसरी तानिदिनु। सेल अमाउन्ट अस्ति पनि निकाल्न सिकाएको हो। अब तर यहाँनिर तपाईलाई के भन्यो, जसको 15,000 भन्दा बढी सेल्स अमाउन्ट छ त्यसलाई 15% डिस्काउन्ट दिने र त्योभन्दा लेस भएकोलाई 5% डिस्काउन्ट दिने भन्यो भने कसरी निकाल्ने त? जसको सेल्स अमाउन्ट तपाईको 15,000 भनेको थिएँ मैले, 15,000 भन्दा बढी छ त्यसलाई हामीले 15% डिस्काउन्ट दिने, यदि जसको त्योभन्दा कम छ त्यसलाई 5% डिस्काउन्ट दिने। यो कसरी निकाल्ने अब सिकाउँछु। ल, सिम्पली सेललाई सिलेक्ट गर्ने, इक्वल टु if, यदि के त sales amount is greater than 1500, sorry 15,000 छ भने त्यसलाई कति पर्सेन्ट डिस्काउन्ट दिने? हामीहरूले यो सेललाई सिलेक्ट गरेर 15% डिस्काउन्ट दिने भने हो नि। यदि छैन भने के त यो सेल्स अमाउन्टको हामीहरूले 5% डिस्काउन्ट दिने भने हो, अनि 5%, अनि यसलाई क्लोज गरिदिनु अनि इन्टर गरिदिनु। अब यसलाई हेर्नुहोस्, यसको यति पर्सेन्ट आयो। अब यसलाई चाहिँ यहाँ भने यसरी तानिदिनु। यो कति भयो यसको त 2,40,000को सेल्स गराएको छ, यसले 15% पायो, यसले चाहिँ 14,000 भनेपछि यसले पनि 5% पायो। तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ है। जस्तै मैले यो सेल्स अमाउन्ट यहाँनिर सिलेक्ट गरेँ, इक्वल टु, अनि यसलाई सिलेक्ट गरेँ, इन्टु, यसले 15% पाएको त हो, 15% इन्टर गर्ने भने हेर्न सक्नुहुन्छ यति नै आयो। अब यसको निकालेर हेरौँ है। यहाँनिर इक्वल टु यो अमाउन्टलाई सिलेक्ट इन्टु, यहाँनिर तपाईँको 5% पाएको छ, इन्टर 750। हेर्नुहोस् यो इम्प्लिमेन्ट भएको छ। यसरी तपाईँले डिस्काउन्ट अमाउन्ट निकाल्न सक्नुहुन्छ। बिल अमाउन्ट निकाल्नु छ भने सिम्पली कसरी निकाल्ने, इक्वल टु अनि तपाईँले यो माइनस यो सेल इन्टर, बिल अमाउन्ट आउँछ। यसरी तपाईँले बिल अमाउन्ट निकाल्न सक्नुभयो, ठिक छ। अब मैले तपाईँहरूलाई आज सिम्पल लजिकल अपरेसनहरू पनि सिकाउँछु। त्यसको लागि मैले यहाँनिर अगाडि डेटाहरू भर्छु। अब यो टेबलमा हामीहरूले अब केही लजिकल अपरेसनहरू गर्छौँ। यदि यो व्यक्तिको उमेर 18 वर्षभन्दा बढी छ भने त्यसलाई भोटर देखाऊ, यदि त्योभन्दा कम छ भने त्यसलाई not voter देखा भनेर क्वेसन सोध्यो भने तपाईँले कसरी गर्ने, सिम्पली सेललाई सिलेक्ट गर्नुहोस्, equal to if age is greater than 18 छ भने भोटर, एल्स छैन भने के नट, अनि क्लोज गरिदिनुहोस्। यसलाई इन्टर गर्नुभयो भने यहाँनिर भोटर हो कि होइन भनेर देखिन्छ। भोटर आयो, यसलाई तानिदिनु है। यहाँनिर भोटरलाई भोटर, not भोटरलाई not voter भनेको छ है। जस्तै 12 कोलाई not voter भनेको छ, 25 कोलाई भोटर भनेको छ नि। अर्को रिमार्क्स टूमा तपाईँलाई अर्को क्वेसन के सोधिरहेछ भने यदि तपाईँको उमेर, यदि एज चाहिँ तपाईँको 22 भन्दा बढी छ भने त्यसलाई हामीहरूले म्यारिजको लागि इलिजिबल भनेर लेख्ने, ठिक छ। यदि छैन भने not am भनेर लेख्ने। अब यो कुरा सोध्यो, यदि पर्सनको एज 22 भन्दा बढी छ भने म्यारिजको लागि इलिजिबल छ, यदि छैन भने, यदि त्योभन्दा कम छ भने त्यो छैन भनेर सोध्यो। अब यहाँ कसरी गर्ने, सिम्पल हो अघिको जस्तै, equal to if age is greater than अघि 22 गर्नु पर्यो। यदि छ भने मैले चाहिँ एमको लागि यस भनेर लेख्छु यसरी, यदि छैन भने के लेख्ने, एमको लागि नो भनेर लेखिदिन्छु है। अनि यसलाई क्लोज गरिदिनु अनि इन्टर। अब हेर्नुहोस् 45 वर्षको मान्छेले म्यारिजको लागि इलिजिबल हुन्छ। अब तानो त 12 वर्षकोले हुन्छ त हुँदैन है त, 16 वर्षकोले हुन्छ त हुँदैन भनेर यहाँनिर लजिक लागेको छ। अनि अर्को क्वेसन तपाईँलाई के सोध्यो भने यो रिमार्क्स 3 मा यदि कुनै व्यक्तिको उमेर 60 भन्दा बढी छ भने त्यसलाई ओल्ड भन्ने, यदि 20 भन्दा बढी छ भने त्यसलाई यङ भन्ने, ग्रेटर देन है त, मैले यहाँनिर युज गरिरहेको छैन, यहाँ ग्रेटर देन हो। अनि यदि 13 वर्षभन्दा बढी छ भने त्यसलाई एडल्ट भन्ने। यदि त्योभन्दा यदि लेस देन 13 छ भने त्यसलाई चाइल्ड भन्ने भनेर यहाँनिर निकाल भन्यो है। ठिक छ। अब यसलाई कसरी निकाल्ने त? तपाईलाई सिलेक्ट गर्नुहोस् अनि यहाँ इक्वल टु if लगाउनु। यदि के उमेर तपाईको 60 वर्षभन्दा बढी छ भने के हुन्छ अरे, त्यो ओल्ड हुन्छ भनेर क्वेसनले भनेको छ हो। इफ फेरि लगाउनुहोस् है, यदि तपाईको उमेर 20 वर्षभन्दा बढी छ भने त्यो के हो, यङ हो भनेर भनेको छ। इफ तपाईको उमेर ग्रेटर देन 13 छ भने तपाई एडल्ट हो, यदि छैन भने के हो त, चाइल्ड हो भनेर क्वेसनले सोधेको थियो। अनि यसलाई क्लोज गर्नु, सबै ब्राकेटलाई क्लोज गर्नु होला है। तिनवटा क्लोज भयो अनि इन्टर गरेँ मैले, यहाँनिर यङ आयो हेर्नुहोस्। अब को यङ हो को के हो भनेर आएको छ है। जस्तै यो यङ हो। अब मैले तपाईँलाई जस्तै यहाँनिर 40 वर्षको यङ देखाइरह नि, यसलाई मैले 12 वर्ष भन्यो भने के आउँछ हेर्नुहोस्, चाइल्ड आयो नि। अब बुढो देखाएको छैन, यहाँ ओल्ड भनेको छैन नि, यसलाई मैले सिलेक्ट गरेँ अनि ल 60 वर्ष हानिदिएँ। नै 60 पनि हुन्न, 60 भने भन्दा ठुलो भनेको छु नि त मैले, ल 68 हाने, यो ओल्ड आयो। यसरी तपाईँको लजिक काम गरिराखेको हुन्छ। आजको भिडियोमा यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।